नमस्कार, नेपाली कक्षा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरुलाई यो पदसङ्गतिका बारेमा थप अभ्यास गराउँदैछु। योभन्दा अगाडिको कक्षामा मैले तपाईहरुलाई पदसङ्गति भनेको के हो, पदसङ्गति कति किसिमका हुन्छन् र क्रियापदसँग लिङ्ग, वचन, पुरुष र आदरको सङ्गति कसरी मिल्नुपर्छ भन्ने कुराको अवधारणा सिकाइसकेको छु। अब म यहाँ परीक्षाका लागि तयारीको अभ्यासमा जाँदैछु। तपाईहरुले होसियारी अपनाउनु भयो भने यो परीक्षामा आउने प्रश्नको उत्तरमा पूर्णाङ्क प्राप्त गर्नुहुनेछ। यो 9-10 कक्षामा 2 अङ्कको प्रश्नका लागि लिङ्ग, वचन, पुरुष, आदरको प्रश्नका आधारमा यो सोधिनेछ भने कक्षा 8 मा विभिन्न प्रश्न दिएर कोष्ठको निर्देशन अनुसार वाक्य परिवर्तन गर्नुहोस् भनेर प्रश्न सोधिनेछन् र 11-12 कक्षामा पनि लिङ्ग, वचन, पुरुष, आदरका आधारमा अनुच्छेद परिवर्तन गर्ने प्रश्न आउँछ। त्यसैले हामी आज यो प्रश्नको उत्तर कसरी समाधान गर्ने भन्ने सन्दर्भमा छलफल गर्दैछौँ। जस्तै तपाईहरुलाई मूल प्रश्न यस्तो आयो, ऊ खाना खान्छ, ऊ कपडा लगाउँछ, ऊ विद्यालय जान्छ, ऊ राम्ररी पढ्छ। एउटा विद्यार्थीको क्रमशः दिनभरिको घटनाक्रमलाई सामान्य वर्तमान कालका वाक्यहरूको क्रियापदहरूको अवस्थामा प्रश्न सोधिएको छ। अब सामान्यार्थकमा सोधिएका यी प्रश्नहरूलाई तपाईहरुले कालको पक्ष परिवर्तन नगरिकन पदसङ्गति मिलाउनु पर्ने हुन्छ। अब पदसङ्गतिमा कुनै एउटा शीर्षक सोधिएको हुन्छ। लिङ्ग परिवर्तन गर भने नै पुल्लिङ्ग छ भने स्त्रीलिङ्गमा लाने, स्त्रीलिङ्ग छ भने पुल्लिङ्गमा लाने। वचन एक वचन छ भने बहुवचनमा लाने, बहुवचन छ भने एक वचनमा लाने। आदर जुन आदरमा प्रश्न छ, अनादरमा छ भने सामान्य र उच्चमा लाने, सामान्यमा छ भने अनादर र उच्चमा लाने, उच्च छ भने सामान्य र मध्यममा लाने, अनादर र मध्यममा लाने। त्यस्तै पुरुषका आधारमा पनि प्रथम पुरुषमा रहेछ भने दोस्रो र तेस्रोमा लाने, दोस्रोमा रहेछ भने पहिलो र तेस्रोमा लाने र तेस्रोमा रहेछ भने पहिलो र दोस्रोमा लाने। तर यसमा लिङ्ग, वचन, पुरुष, आदर जुनमा लाने हो त्यसको मात्रै रूप चलाइन्छ, अरूको रूप चलाइँदैन। जस्तै तपाईहरुलाई यहाँ लिङ्गका आधारमा यो वाक्य परिवर्तन गर्नुपर्ने छ भने वचन, पुरुष र आदरलाई चलाउन पाउनुहुन्न है। अब वचनका आधारमा कुदाउनु पर्ने छ भने लिङ्ग, पुरुष र आदरलाई चलाउन पाइँदैन, खालि वचन मात्रै कुदाउने हो। अनि पुरुषका आधारमा रहेछ भने प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष मात्रै जान्छ, यहाँनिर चाहिँ अरू पुरुषलाई कुदाउन पाइँदैन। अनि आदरमा रहेछ भने आदरको कुरालाई मात्रै हेर्ने हो, लिङ्ग, वचन र पुरुषलाई जस्ताको तस्तै राख्ने। यसरी हामी अभ्यास गर्छौँ। मानौ यहाँ चारवटा प्रश्न एउटा अनुच्छेदका रूपमा दिएको यो चारवटा वाक्यलाई हामी लिङ्गका आधारमा एकचोटि परिवर्तन गरेर हेरौँ है त। जस्तै ऊ खाना खान्छ, ऊ कपडा लगाउँछ, ऊ विद्यालय जान्छ र ऊ राम्ररी पढ्छ। खान्छ, लगाउँछ, जान्छ र पढ्छ, यी सबै पुलिङ्गी क्रियापदहरू हुन्, सामान्य वर्तमानमा छन्। अब सबैतिर यहाँ कर्तामा ऊ, ऊ, ऊ र ऊ छ। अब पुरुषका हिसाबले तृतीय पुरुष, वचनका हिसाबले एक वचन, लिङ्गका हिसाबले पुलिङ्ग, आदरका हिसाबले अनादरवाची क्रियापदका रूपमा हामी यो अनुच्छेदलाई भेट्छौँ। अब सबभन्दा पहिला हामी यसलाई लिङ्गका आधारमा परिवर्तन गरौँ, स्त्रीलिङ्गमा लैजाउँ। ऊ खाना खान्छको ऊ खाना खान्छे, छलाई छे बनाइदिए भइहाल्यो। धेरै विद्यार्थीले ऊ खाना खान्छ भनेर लेख्छन्, त्यसकारण अगाडिको कक्षामा मैले बताए अनुसार कर्ता अनुसारको क्रिया मिल्नुपर्छ। ऊ कपडा लगाउँछे, लगाउँछे भनेको केटी हो, लगाउँछ भनेको केटो हो। त्यस्तै ऊ विद्यालय जान्छे, छे छे छे, ऊ राम्ररी पढ्छे भएर आयो। यसले स्त्रीलिङ्गीको क्रियापदको काम गर्यो। अब हामीले वचन परिवर्तन गर भनेर दिएको प्रश्न छ भने यो लेख्यौँ भने 2 अङ्क आयो। यति मिलाउन सक्नु पर्यो, खासै गाह्रो केही पनि छैन। अलिकति यसमा कर्ता अनुसारको क्रियापद लेख्न जान्नु पर्यो। अब वचन, अब यो चाहिँ जुनसुकै वचनमा होस्, तपाईहरुलाई वचन भनेर एक वचनमा दिएको प्रश्न रहेछ भने बहुवचनमा लानु पर्यो। एक वचन र दुई बहुवचन दुईटा मात्रै हुन्छन्, त्यसकारण यो सजिलो छ। जस्तै ऊ खाना खान्छलाई हामीले एक वचन भेटिसक्यौँ, यसलाई सोझै बहुवचन बनाए भयो, उनीहरू खाना खान्छन्। अब धेरै विद्यार्थीले यस्तोमा के लेखिदिन्छन्, उनीहरू खाना खान्छ। बोलीचालीमा जे सिक्यो विद्यार्थीले त्यस्तै लेख्छ। उनीहरू खाना खान्छ, उनीहरू लुगा लगाउँछ, उनीहरू बजार जान्छ, उनीहरू पढ्छ। सबैभन्दा ठुलो यो कर्ता अनुसारको क्रियापद लेख्नमा गल्ती हुने क्षेत्र यो हो। त्यसकारण थाहै नपाएको, ए भरे त हुन्छन् लगाउँछन् भने त मलाई थाहा थियो नि, तर मलाई लेख्नै आएन भनेर बिग्रिराखेको हुन्छ। त्यसैले उनीहरू खाना खान्छन्, उनीहरू लुगा लगाउँछन्, उनीहरू विद्यालय जान्छन्, उनीहरू राम्ररी पढ्छन्। यसरी बनाउनु भयो भने एक वचनको वाक्यलाई बहुवचन बनायौँ। योबाट पनि तपाईहरुले 2 अङ्क पूर्णाङ्क पाउनुभयो अनुच्छेदका आधारमा। अब पुरुषका आधारमा हेरौँ। ऊ खाना खान्छ भनेको तृतीय पुरुष हो है। अब तृतीय पुरुष रहेछ भने यसलाई पहिलो र दोस्रोमा लानु पर्यो हामीले। खान्छ भनेको केटा पुलिङ्गी क्रियापद छ। अब पुलिङ्गीकै रूपमा लाँदा अब मको त पुलिङ्ग र स्त्रीलिङ्ग छुटिन्न, यहाँनिर म खाना खान्छु, म लुगा लगाउँछु, म बजार जान्छु, विद्यालय जान्छु, म राम्ररी पढ्छु भनेर लेख्यौँ। यो चाहिँ म। अब मको रूप लेख्दाखेरि पनि म खाना खान्छ, म लुगा लगाउँछ, म बजार जान्छ, म पुस्तक पढ्छ, यसरी लेखिदिनु भयो तपाईहरुले भने यो उत्तर गलत हुन्छ। यति उकारले गर्दाखेरि तपाईहरुले अङ्क गुमाइराख्नु भएको हुन्छ। हेर्नुहोस् है, खान्छ र खान्छु, म र ऊ, यसरी फरक हुँदै हुँदै आयो। अब यसैलाई ऊ खाना खान्छ भन्नेलाई द्वितीय पुरुषमा लानु पर्यो भने ऊ अनादरवाची छ, अनादरवाची त बनाउनु पर्यो। खान्छको त खाना खान्छस् भयो। अब ऊ खाना खान्छे भनेको भए चाहिँ त खाना खान्छेस् हुन्थ्यो। यहाँ खान्छ पुल्लिङ्ग भएको हुनाले खान्छस् भयो। अब हामीले दोस्रो पुरुषमा लाँदा के बनाउने भयौँ भन्दाखेरि त खाना खान्छस्, त लुगा लगाउँछस्, त बजार विद्यालय जान्छस्, त राम्ररी पढ्छस्, तसँग छस् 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 भएर आयो। यो खुट्टो काट्नेमा पनि अङ्क जान्छ। खुट्टो काट्दाखेरि हलन्त हुन्छ है। खुट्टो काटेकोलाई हलन्त, नकाटेकोलाई हामी अजन्त भन्छौँ। यसरी खुट्टो काटेर लेखिन्छ। यसरी दोस्रो पुरुषको ऊबाट परिवर्तन भएको रूप पनि हामीले हेऱ्यौँ, प्रथम पुरुषको पनि रूप हेऱ्यौँ। अब हामी जाउँ आदरमा। आदरको हिसाबले ऊ खाना खान्छ भनेको अनादरवाची, अनादर बुझाउने अथवा निम्न आदरको वाक्य हो। अब ऊ खाना खान्छको मध्यम र उच्चमा लानु पर्यो। मध्यम वा सामान्य आदरमा ऊ वाक्यलाई हामीले परिवर्तन गर्दा उनी खाना खान्छन्। ऊ कपडा लगाउँछको उनी कपडा लगाउँछन्। ऊ विद्यालय जान्छको उनी विद्यालय जान्छन्। ऊ राम्ररी पढ्छको उनी राम्ररी पढ्छन्। यसरी छन् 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 भएर आयो। तर उनी खाना खान्छ, उनी लुगा लगाउँछ, उनी विद्यालय जान्छ, उनी पढ्छ भनेर लेख्न थाल्यौँ भने हाम्रो लेखाइ गलत भयो। अर्थात् कर्ता अनुसारको क्रियापदको मेल भएन, क्रियापदको सङ्गति भएन। त्यसकारण यसबाट तपाईहरुले नम्बर गुमाउनुहुन्छ। ख्याल गर्नुहोला, यो कर्ता अनुसार यो क्रियापदलाई राख्दै राख्दै जानुपर्छ। अब हामी तृतीय पुरुषकै उच्च आदरमा जाउँ, किनभने ऊ खाना खान्छ त तृतीय पुरुष हो। तृतीय पुरुषको अनादरवाचीलाई हामीले उच्च आदर बनाउँदैछौँ। यहाँनिर ऊ खाना खान्छको उहाँ भनेर जानु पर्यो है। यसमा उहाँ खाना खानुहुन्छ। अब उहाँ खाना खान्छ भन्न थाल्यो भने यहाँ बिग्रिहाल्यो नि। खाना खान्छ त ऊको भएर आएको छ, ऊ कर्ता भयो भने मात्रै खान्छ हुन्छ। त्यसकारण उहाँ खाना खानुहुन्छ, उहाँ लुगा लगाउनुहुन्छ, उहाँ विद्यालय जानुहुन्छ, उहाँ राम्ररी पढ्नुहुन्छ, पढ्नुहुन्छ, पढाउनुहुन्छ। यसरी हामी क्रमशः यो उच्च आधारका आधारमा परिवर्तन गर्छौँ। अब कहिलेकाहीँ उहाँसँग आउने अर्को रूप के हो भन्दा बुबा। हेर्नुहोस् है, यहाँनिर बुबा, आमा, दाजु, दिदी, हजुरबा, हजुरआमा आदिलाई लानु पर्यो भने पनि यो उहाँकै रूप हुन्छ। धेरै विद्यार्थीले बोल्दाखेरि पनि बिगारिरहेका हुन्छन्। बुबा आयो, आमा आयो, दाजु आयो, दिदी आयो, आयो एउटै क्रियापद लेख्छन्। त्यसकारण यो पनि एउटा गलत हुने महत्त्वपूर्ण ठाउँ हो। अनि अर्को विद्यार्थीले के लेखेको मैले पाएको छु भन्दा बुबा खाना पकाउनुहुन्छ भनेर आयो भने आमा खाना पकाउनुहुन्छिन् लेखिदिन्छन्। त्यो पनि गलत हो, किनभने बुबा खाना पकाउनुहुन्छ, आमा खाना पकाउनुहुन्छ, क्रियापद उच्च आदरमा एउटै मात्रै हुन्छ है। दाजु विद्यालय जानुहुन्छ, दिदी विद्यालय जानुहुन्छिन् हुँदैन नि, दिदी विद्यालय जानुहुन्छ एउटै हो। त्यसकारण उच्च आदरमा गइसकेपछि क्रियापद एउटै हुन्छ। उनीहरूको बहुवचन भइसकेपछि क्रियापद जान्छन् नै मात्रै हो। तिमीहरूको बहुवचन गइसकेपछि तिमीहरू जान्छौ, तिमी जान्छौ र तिमीहरू जान्छौ एउटै हुन्छ। उनी जान्छन् र उनीहरू जान्छन् एउटै हुन्छ। त्यसकारण कतिपय कुराहरू त यो वचन, पुरुष, आदरका आधारमा हेर्दा हेर्दै कर्ता अनुसारको क्रियापदका आधारमा, प्रयोगका आधारमा पनि जानिन्छ। यसरी कर्ता अनुसारको क्रियापदमा तपाईहरुले परिवर्तन गर्दाखेरि गल्ती गर्नु भएन भने तपाईहरुले यस क्षेत्रबाट पूर्णाङ्क प्राप्त गर्न सक्नुहुन्छ। यो विद्यार्थीहरूले सबैभन्दा धेरै नम्बर गुमाउने पनि हो र जानियो भने यसलाई प्रयोग गर्न अलिकति होसियारी अपनाइयो भने पूर्णाङ्क आउने ठाउँ पनि हो। त्यसैले सबभन्दा पहिला हामीले के गरौँ भन्दा बोलीचालीमा ध्यान दिउँ। घरमा बोल्दा कहिलेकाहीँ ठुलाहरूले पनि, घरका ठुला मान्छे अभिभावकले पनि बोल्दाखेरि हामी छिट्टो प्रयोग गर्ने सन्दर्भमा मैले खाना खायो, तैँले खाना खायो, उसले खाना खायो, तपाईँले खाना खायो भनेर हामी यसरी प्रयोग गर्छौँ। यो तरिकाले बोल्दाखेरि विद्यार्थीहरूले जे सुन्छन् लेख्दाखेरि पनि त्यस्तै लेख्छन्। अनि हामी अभिभावकहरूले पनि अलिकति सचेतता अपनाएर शुद्ध कसरी हुन्छ भन्ने हिसाबले भाइबहिनीहरूलाई शुद्ध बोल्न पनि लगाउनु पर्ने हुन्छ र शुद्ध सिकाउनु पर्ने हुन्छ। यसरी यी कुराहरूमा ध्यान दियो भने हाम्रो पदसङ्गतिमा विसङ्गति आउँदैन, हाम्रो उत्तर लेखाइ मिल्छ, पूर्णाङ्क प्राप्त हुन्छ। त्यसैले यो भाषाको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो पदसङ्गति मिलाएर, वाक्यका कोटी मिलाएर। हामी यसलाई वाक्यका कोटी पनि भन्छौँ। कर्ता र क्रियापदको बीचको मेललाई हामी कोटी भन्छौँ। यो मिलाएर लेख्न जानियो भने पूर्णाङ्क प्राप्त गर्न सकिन्छ। भाइबहिनीहरूले यी कुराहरूको अभ्यास गरेर धेरैभन्दा धेरै अङ्क प्राप्त गर्नुहोस्। तपाईहरुले सानो कुरामा होसियारी अपनाउनु भयो भने पूर्णाङ्क प्राप्त हुन्छ र तपाईहरुको भाषा शुद्ध हुन्छ। हाम्रो शुद्ध भाषा लेखनको अभियान पनि हो। त्यसैले नेपाली कक्षा युट्युब च्यानललाई तपाईहरु लाइक, सेयर र सब्स्क्राइब गर्दै जानुहोला। तपाईहरुले यसबाट धेरैभन्दा धेरै अभ्यास गर्न सक्नुहुन्छ। यी उदाहरणहरूबाट तपाईहरु अभ्यास गर्न सक्नुहुन्छ। आजलाई म नेपाली कक्षा युट्युब च्यानल, यहाँ युट्युब च्यानलको बारेमा तपाईहरुलाई जानकारी दिँदै यसलाई धेरैभन्दा धेरै अभ्यास गर्नुहोस् भन्दै आजको कक्षा म यहीँ समाप्त गर्दछु। हस्त, धन्यवाद।